गाह्रो भयो। जङ्गलमा आइसक्यौँ, अब थोरै छ क्या सायद। ओइ के भन्छ ल तिमीहरू जङ्गलतिर लुडो खेल्न कुमारी हो कि तल? मकै बारी दर्याम दर्याम
ए त्यही हो, त्यही हो,
दारा के त्यही हो क्या,
त्यही त होला रे।
ए यत्रै
तलै भने यत्रै छ।
कता छ अरे?
यत्रै यत्रै तालमा पानी हाल्न। यहाँ विश्व कीर्तिमान हुँदैछ हाम्रो यहाँ वर्ल्ड रेकर्ड।
World record.
ल डुब्यो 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 डुब्यो, देखिरहेछ, ल है, ल देखिरहेछ, देखिरहेछ।
त डुब्न ला दिदी,
म हो न आरो पौडी खेल्नेमा।
म त
झन्डै म मरेन गाइस पौडी खेल्ने।
तपाईँ त हाइट हुनु। ओ ल गीत गाम है, गीत गाम, गीत गाम, ऐ नाचम नाचम, ऐ नाचम नाचम।
लाउरे मत्ता सोल्टिनी छुट्टीमा आएको पुरा गर्छु सोल्टिनी।
पात माया तिमीलाई सम्झन्छु दिनको रात मसँगै सला। त खतरा पौडिनु हुन्थ्यो, किन यति मिठो भयो?
कालो आयो कि म।
हेलो साथीहरू, welcome back to Bijay vlog होइन। आज चाहिँ मेरो साथीको भ्लग गराउँदैछु मैले चाहिँ आज प्रेजेन्टेसन गरिदिँदैछु होइन। मेरो साथी चाहिँ यता हुनुहुन्छ। आज चाहिँ हामी जस्ट फरेस्टीको रनिङ गरेर अनि स्विमिङ गर्नलाई हामी हिँड्दैछौँ होइन।
हामी पनि छ यता।
साथीहरू चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ रनिङ यात्रा सुरु भइसक्यो होइन।
ल खर्क्यो, ल अगाडि लाग।
कताबाट जाने भन्ने कुरो हो होइन। सब साथीहरू यता हुनुहुन्छ होइन। हामी चाहिँ समथिङ 20-25 जनाको टोली छ होइन। यो टोली चाहिँ अब स्विमिङ गर्नतिर रनिङ गर्दै जस्ट जगिङ गर्दै रनिङ गर्ने ठाउँसम्म पुग्नेवाला छ। त्यही हो, सबलाई माया देखाइदिनु होला, फुल भिडियो हेरिदिनु होला। त्यही हो, के भन्छ, अनि यो फरेस्टीको कसरी स्विमिङ गर्छ भन्ने हामीले ट्रेनिङ पनि दिनेवाला छौँ। थोरै थोरै भए पनि हामीले जानेको ज्ञानहरू दिनेवाला छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया छ सब साथीहरूलाई। त्यही हो, ल यहाँबाट चाहिँ हाम्रो रनिङ सुरु हुनेवाला छ होइन, काठीगोल स्कुलदेखि। त्यही हो, सो let's go. हाम्रो गुरु चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई उहाँले जानेको ठक्क पर्सि चेक दिनुहुन्छ। सबले हाई गरिदियो साथीहरू, हाई गाइस। ल जोडी जोडीमा जानु पर्यो सब साथीहरू। हामी चाहिँ हिँडिसक्यौँ होइन। त्यही हो,
हिँड्न जस्तो लाग्यो क्या फर्स्टमा होइन।
आउनु पर्यो कि सबैजना सब साथीहरू होइन। त्यही हो, हाम्रो चाहिँ यात्रा यहाँबाट सुरु भइसक्यो। ल
ल हाम्रो टोली हिँडिसक्यो। अब एकछिन विष्णु दाईको यस्तो
अनुहार हाम्रो भने मेरो उसले काटिनु टिकटक जानु पनि सक्छ होइन गाइस।
हेर्नु, विष्णु दाईको खुट्टा पनि यस्तो भएको कि यस्तो पाकेको कि यस्तो पाकेको, हेर्नु लखट्याक लखट्याक लखटो भन्दा नि त्यो लखटो। ल ल बाटो भेट अगाडि। त्यही हो, त्यही पनि यत्रो सङ्घर्ष गरिरहेछन् खुट्टा चोट लगाएर पनि। अब यहाँदेखि हामी चाहिँ चोक नेत्रलाल चोक पुग्न लाग्छौँ। अनि यहाँदेखि चाहिँ हाम्रो रनिङ स्टार्ट हुन्छ। टक्कै ह्यान्डसम बनिनु भएको, अरू अलिकति ट्रेनिङको ड्रेसमा आउनुभयो, ऊ चाहिँ पारा देखाइरहेछन् फेरि।
ट्रेनिङ दिएर छन्, म चाहिँ पुरा फर्मल नर्मल जगिङ हुन्छ विष्णुको।
ल हाम्रो चाहिँ नेत्रलाल चोक यहाँ अगाडि देखिरहेको, यहाँ हाम्रो साथी, यी हाम्रो यता पनि छन्।
मेरो लेजेन्ड सुशान्त भ्लग छ है।
ल अनि हामी चाहिँ यता छौँ।
हाम्रो भ्लग सलग केही छैन, हामी त लेजेन्ड सुशान्त भ्लग सब्सक्राइब गरिदिनु होला सबैले।
र यो चाहिँ हाम्रो नेत्रलाल चोक।
आइएम रन्डो, आइएम रन्डो है।
त्यो बाटो काट्न पनि गाह्रो भइरहेछ कि। ल स्टार्ट भइसक्यो है, रोकिदिनुहोस् रोकिदिनुहोस्, नआत्तिनुहोस् बिस्तारै। ल अब बजार एरियामा अब रनिङ स्टार्ट भइरहेछ। हामी चाहिँ आज स्विमिङ खेल्न जाने, स्विमिङको तयारी गर्न आएको हामी चाहिँ। अनि जिरो लेभलमा हामी चाहिँ पौडी खेल्ने।
म चाहिँ फुल 100% लेभलमा है।
मलाई चाहिँ 10मा 20% आउँछ।
मलाई त जिरो लेभल हो, जिरो लेभलबाट अब कसले सिकाउने, आज डुब्बिने पनि हो कि भन्ने डर लागिरहेछ। यस म जस्तै अरू पनि धेरै हुनुहुन्छ होला सायद जिरो लेभलबाट सिक्ने। गल्ली गल्ली चोक चोकमा दौडिरहेछन्। यो गाइजहरू हामी चाहिँ अहिले
अस्ति यो खोलिन कस्तो
नेत्रलाल चोकदेखि माथि अगाडि आएर मसिनातिर जाँदैछौँ पौडी खेल्न। अनि त्यहाँसम्मको यात्रा चाहिँ दूरी चाहिँ कति किलोमिटर छ थाहा छैन, 8 किलोमिटर।
8 किलोमिटर।
ल साथी गाह्रो छन् होइन, 8 किलोमिटर छ अरे। म चाहिँ फर्स्ट टाइम गएको, त्यही भएर कति के छ त्यो पनि थाहा छैन। आज म देखाउनेवाला छु को कोले के कस्तो गर्छ। गर्मी पनि लास्ट छ फेरि, गर्मीले पनि यस्तो पोलिरह। रजेना स्कुलको अगाडिको गेट, ए गेट भन्छु पुल के, बोल्दा बोल्दा हड्डी नभएको जिब्रो त कता कता जाने रहेछ। सब लाइन बाई लाइन रजेना स्कुलको अगाडि। के भयो, दौड्न गाह्रो भयो, गर्मी भयो।
हेलो गाइस, विजय साथीलाई सबैले सपोर्ट गरिदिनु होला होइन। मेरो युट्युब च्यानल चाहिँ लेजेन्ड सुशान्त भ्लग छ, सबैले सब्सक्राइब गरिदिनु होला।
ल
नयाँ छ मेरो युट्युब च्यानलबाट पनि
साथीको पनि टक्क सब्सक्राइब गर्ने, मेरो पनि नगरे जस्तो सब्सक्राइब गर्ने। अहिले चाहिँ
धेरै छ, म भन्दा पनि साथीलाई सपोर्ट गर्नु पऱ्यो, त्यही हो।
ल है सपोर्ट गर्नु पऱ्यो। आज चाहिँ त्यो मसिना भन्ने ठाउँ जान लाग्छौँ पौडी खेल्नलाई। लास्टै गर्मी भयो क्या, अनि त्यही भएर एक दुईजना चाहिँ नसक्ने भएर उतै बस्नु भयो। अनि हामी चाहिँ यहाँ छौँ धेरै, सायद होला नि 20-25 जना छौँ। अनि लास्टै गर्मी छ, अनि झन् यस्तो चर्को घाम छ।
मेरो पसिना आएर गुरुजी।
आयो होला सायद, आएको छैन। अनि त्यही हो, अब चाहिँ थोरै छ अरे, भन्दा पनि 4-5 किलोमिटर भन्ने थोरै त होइन। अहिले चाहिँ अगाडि गाह्रो भएर रहेछ, त्यही भएर अलिक स्लो मोसनमा हिँड्दैछौँ हामी चाहिँ। मसिना चाहिँ सुरु भइसकेको छ, अझै छ, अझै अब 6 किलोमिटर अगाडि हामी बढ्यौँ भने त्यहाँ टक्क हाम्रो पौडी खेल्ने ठाउँ छ अरे। गएकोलाई थाहा होला, नगएकोलाई चाहिँ थाहा हुन्छ, म जस्तो नयाँ भएपछि। अनि 6 किलोमिटर कता कता मजाले यहाँ त एकान्त ठाउँमा आइसक्यौँ। जङ्गल भिड्नुपर्छ अब, अहिले नै गाह्रो भइसक्यो। यो देखिरहेको छ हाम्रो काँक्राबारी, यो काँक्राबारीभन्दा अगाडि आइसक्यौँ गुरुजी।
दराम दराम है काँक्रो,
ल हरियो
परिश्रमको फल
हामी परिश्रम
काँक्रा कर्याम कर्याम, ल भाग्यो भाग्यो ल
माथि माथि साथी
गुरुजीले मार्दिन्छ क्या।
ल ए यता हाल त काँक्रा कसरी हरियो कि। ल ल ल काँक्रा खाँदै ज्यान बजाउँदै दौड्दै है,
दराम दराम है।
टक्क बाटामा हरियो काँक्रा, इनर्जी हुन्छ कि डाइट हुन्छ, मजाले खाने हो होइन।
अनि
के भन्नु त,
परिश्रमको फल।
काँक्रा खान्छु भनेर किन ठुलो भयो?
के विजय भाइ के काँक्रा खान्छु भनेर के हिरो भनेर जस्तो
गुरुजी मार्नुहुन्छ अहिले फेरि देख्नु भने अगाडि लाग्नु भयो।
हामी एकछिन मेलामा गएको काँक्राले हाना हानी गर्छ, बारीमा झन् निक्लिँदै हानाहरू
यतातिर दर पाइने हुन्छ, तरकारी पनि यसरी बोरे परेर
यतातिर एक खेती गर्ने ठाउँ हो कि
अँ के
मोबाइल खेती गर्छ नि।
माथि काँक्रो
काँक्रो दराम दराम पारौँ।
काँक्रा नभने ठाउँ छैन, यो साइडमा काँक्रा मात्रै पाउँदो रहेछ क्या।
कम्तीमा हामीले यतिखेर 500 केजीभन्दा बढी काँक्रो देखिसक्यौँ है।
एक क्विन्टल पुगेको छैन।
म चाहिँ लास्टमा छु, गुरुजी अगाडि हुनुहुन्छ, म चाहिँ लास्टमा छु होइन। अनि त्यो लास्टै गर्मी भइरहेछ, गाह्रो पनि भइरहेछ। त्यो गर्मी भइगयो, पसिना आइरहेछन्। आज नास्ता झन् चटपटे खाएर आएको गाइजहरू, चटपटे छाती पुरै जलेर दगुर्न नि गाह्रो भइरहेछ। आज अलिक ढिला भयो क्या, नास्ता पकाएर खाने टाइम भएन अलि, त्यही भएर यसो न चटपटे हानिदिउँ भनेको पुरै छाती जलेर दौड्न गाह्रो भयो। यस्तो पसिना पनि आइसक्यो। आज पसिना बगाउन मसिना जाँदैछौँ।
उता पारिबाट पनि काम के हामी त हजुर यहाँबाट हिँड्नु कि माथिको अफरोड बाटो हो कि?
सोध न।
हामी त खै यताबाट जाम बुझ्ने त्यही भएर नि।
दुई ठाउँ रहेछ यहाँ, टक्कै यता हो कि यता भन्ने कन्फ्युज छ। यो साइडमा हामी यहाँ उकालो लाग्दैछौँ। मसिना जाने हो भाइ?
हजुर ए मसिन आइसक्नु तपाईँ कहाँ?
मसिना नि कि यहाँ त्यो पौडी खेल्न हो?
कुन ठाउँ मतलब?
टाइगर टप
ऊ के नाम बुढा गाउँ?
माथि बुढा नि।
अँ ऊ त्यही। अँ
कति टाइम लाग्छ माथि? एक घन्टा लाग्छ है। यहाँदेखि उकालो लगाइसक्यौँ, अझै एक घन्टाको दूरी यस्तो दौड्ने हो।
मास्टर नि
आउनुहोस्, अझै एक घन्टा अरे, एक घन्टा अब यस्तो रफ्तार हान्ने कि ज्यान त पुरै थकित भइसकेको छ। काँक्रो खाइदिएको झन् पेट अर्कै भयो।
एक घन्टा छ है, एक घन्टा।
गाई चाहिँ एक घन्टा नाचेर
भर्खर हामी रनिङ गरेको जम्मा 17 मिनट भइरहेको, अरे 26 मिनट भयो।
यहाँ थकाइ लागिजानु भयो। उकालो जङ्गलतिर लागिसक्यो।
अब गाह्रो भयो क्या।
यहाँ पनि आफूलाई पेट दुखेर हैरान भइसक्यो पुरै। केही माने छैन यहाँ उकालो चढ्न के मजाले खुट्टा चोरलाई चोरलाई पनि पुरै हिँडिरहन्, फेल्या छन् है। बाइक छ है, राम्रोसँग दौड्यो है।
ब्रो फौजी हो नि त, फौजीको जीवन।
थोरै अझ छ, भेट्छेन अब थोरै छ।
ल जाऊ यार अगाडि, म अड्डिन्छु। हामी चाहिँ यो मन्दिर पुग्यौँ, श्री गणेश्वर महादेव होइन। गुरुजीहरू अलिकति पछाडि रहनुभयो, किनभने दुई तिनजना दिदीबहिनीहरू चाहिँ पछाडि रहनु भएको थियो, गाह्रो भयो होला उकालो चढ्दा चढ्दै। अरू ग्रुप चाहिँ सब अगाडि आइसक्यो। यहाँदेखि अझै कति छ त्यो त थाहा छैन मलाई, फर्स्ट टाइम आएर भर्खर त यो मन्दिर पुग्यौँ। साथीहरूले अझै छ 1-1.5 घन्टा लाग्छ भन्दैछन्। सबै दौडिया छन् है, आफूलाई पनि गाह्रो भइसक्यो यहाँ अगाडि। ल ल ल पेलाउँ पेलाउँ, आऊ आऊ। गाह्रो भयो। जङ्गलमा आइसक्यौँ, अब थोरै छ क्या सायद पुग्ने। कस्तो भइरहेछ,
तल्ती ताल्छ क्या, गाह्रो गाह्रो भइरहेछ त्यो।
मजा छ,
एकदम एकदम उत्कृष्ट भइरहेछ।
उत्कृष्ट भइरह। थाहा छैन,
यतै यतै हिरो
केही थाहा छैन, छाती दुखेर मरेको म त,
कता म चाहिँ
थाहा छैन। यहीँ उमा अरे
माथि हो र तिमीलाई अब तिमीहरूलाई पनि भेटाउने
बिस्तारै गइहाल्थ्यो नि, मुटु दुख्न लाग्यो एउटा।
गाह्रो भयो यार। ल कति किलोमिटर हिँड्यो हामी?
6 किलोमिटर छ भन्छ एकजनाले, 5 भयो होला अझै एक होला नि। हल्का हल्का दौड्यौँ नि बिस्तारै। अघि त्यस्तो दौडिने अहिले हिँड्यो भने मा झ्याउ लाग्ने।
चले भयो मजा आइरहेको।
पेल्या छ नै,
हिँड्यो हिँड्यो अलि अलि
पेल्यो। बाटो यति उकालो छ, खै यस्तो ठाउँमा आइसक्यौँ, तर पनि कहाँनिर हो त्यही पत्ता लगाउन सकेको छैनौँ हामी चाहिँ। लास्टै गाह्रो भइसक्यो। त्यही हो, अनि बाटो पनि थाहा छैन क्या, एक दुईजना चाहिँ अगाडि गइसक्यो, अनि फेरि बाटो होइन भने झ्याउ हुन्छ क्या। अनि अरू चाहिँ सब पछाडि हुनुहुन्छ। अनि सबले गाह्रो पनि भयो होला, धेरै हो क्या यहाँ पनि आउन, त्यति ठाडो त छैन, तेर्सो जस्तो छ। अनि खोला चाहिँ यो अरे। अनि अझै छ 20-25 मिनट भन्छन्। पहिलोचोटि आए यति छ भन्ने हुन्थ्यो, अर्को पहिलोचोटि आयो, एकचोटि आए फर्स्ट टाइम आएर मन कस्तो आत्तिरह कति बेला पुग्ने भनेर। फेरि अनि अस्ति के भयो भने चाहिँ घोडदौडा जान लाग्थ्यौँ हामी चाहिँ, माथि पुग्यौँ कि घोडदौडा। अनि केटीहरू एक दुईजना केटाहरू चाहिँ नसकेर तलै बसिसकेछन् होइन। अनि बाटोमा आउँदाखेरि यस्तो पानी रुझायो, गुरुजीहरू पनि आधा बाटोबाट फर्किजानु भएछ। यो पाइ पाइ सबै आइरहन् पछि पछि लास्टै यस्तो गर्मी भए, गर्मी पनि अनि उम्सो त के भन्ने, हस्को त के भन्ने, यति त सामान्य हो, यस्तो हुन्छ नि पुरै। अनि हल्का हल्का पानी पनि खान मन लागिरहेछ, छाती डढिरहेको के, दिउँसो पुरै चटपटी खाएको, नास्ता पकाउनु टाइम नभएर अनि त्यही भएर अलिकति छाती पोलिरहेको। कति टाइम लाग्छ माथि त्यो दह पुग्न? यहाँनिर पौडी खेल्ने ठाउँ 15 मिनट दौड्यो भने त अलिक छिटो पुगिन्छ नि। जाउँ, त्यही हो, दौड्यो भने 5-7 मिनटमा पुगिन्छ अरे। सायद हामी पुग्न लाग्यौँ होला। अरू चाहिँ दुई चारवटा अगाडि गइसक्यो, उनीहरू चाहिँ पुग्न सक्छन् र हामी चाहिँ पेल्नुपर्छ। म चाहिँ एउटा पनि आउँदैन क्या, मलाई चाहिँ पौडी खेल्न फर्स्ट टाइम सिक्न आएको है। अनि त्यो पहिला चाहिँ पौडी खेल्न गइन्थ्यो, तर त्यस्तो पनि जाँदैन थियो, अरूहरूले कर गऱ्यो भने गइन्थ्यो अनि अरू पौडी खेल्थ्यो, आफू चाहिँ मजाले नुहाएर आउने हुन्थ्यो होइन। त्यही हो मेरो चाहिँ पौडी खेलाइ। यहाँ चाहिँ अहिले साथीहरूलाई जानेकोहरूलाई सिकाउनु पठाउनुपर्छ। यता त होइन होला, दुई चारवटा त अगाडि गइगयो क्या। तिमी यता आछौ थाहा छैन, त्यसपछि हामी हराउनु त होइन। हामी चाहिँ अहिले यो लोकेसनमा पुगिसक्यौँ। 2, 4, 6 जना, अरू सब पछाडि, दुईवटा आछन् हाम्रो बाघहरू। यो पनि मेरो साथी भाइ है। यहाँनिर खाइदियो कुकुरले पुरै। यहाँ यस्तो दुखिरहेको छ साथी। पुगिसक्यो हामी, एकछिन चाहिँ बाटो हेर्छौँ सबैजनालाई, सँगै तल छिर्छौँ।
पौडी खेल्ने जाम आउनु गुरु यता आउँछ
गुरु आउनु न रे, ओइ बेटा आउनु न रे।
कोही भेट्टाएन, हामी तिमीहरूका पछि पछि थियौँ, कहीँ देखाएनौँ।
राम्रो स्टार्ट।
खै कहाँ क्वाहा गरेछ रे त तिमीहरू?
यहाँनिर तल बाटो हेर क्या।
तालैभन्दा ठुलो छ यार।
नै हामी गएन, हामी बाटो हेऱ्यौँ।
फलै रहन्छ। अस्ति ठाउँबाट हारेर यहीँनिर यार।
यहीँ बाटो जङ्गल
पुरा बुझ्नु भए त स्याम पुग्ने हुन्थ्यो यार।
ओइ के भन्छ ल तिमीहरू जङ्गलतिर लुडो खेल्न कुमारी हो कि तल?
अहिले जाने बेला परान भिजिन्छ मेरो।
मकै बारी दर्याम दर्याम
ए त्यही हो, त्यही हो।
दारा के त्यही हो क्या,
त्यही त होला रे।
ए कसम सानो यत्रो छ, यत्रै ताल यत्रै छ, यत्रै
तलै भने यत्रै छ।
कता छ अरे?
यत्रै यत्रै तालमा पानी हाल्न। यहाँ बेसी कीर्तिमान हुँदैछ हाम्रो यहाँ वर्ल्ड रेकर्ड।
World record. कति किलोमिटर दौडेर
7 किलोमिटर दौडेर जङ्गलको बाटो हिँडिरहेको छ यहाँ।
तल्लोबाट हिँड्दै ल हामी।
तल्लो बाटो अमेरिका जाने बाटो है यो, जङ्गलै जङ्गलको बाटो।
जङ्गल तर स्याल बाघहरू कराइरहेछन्, फेरि खानु सक्छन्।
गोप्रेसित फाल्कुट्ने हुन्थ्यो, वाटर प्रुफ ल्याएको वाटर कभरले।
गाह्रो छ जङ्गल छैनन्। ल ल ल ल ल पुगिसक्यौँ पुगिसक्यौँ।
पास पास पास। ल साथीहरू हाम्रो गन्तव्यमा पुगिसक्यौँ। यो ठाउँको नाम के हो भनिदिनु पर्यो ग्राउन्ड।
नाम के अरे यो ठाउँको?
टिकटक टिकटक।
टिप्ट टाइगर ताल के? टाइगर ताल। लाइन टाइगर ताल Tiger Lake and come to Tiger Lake साथीहरू।
छाँटिने होला क्या यार। ल यहाँको bridge, यहाँको ब्रिज
टाइगर लेक पुगिसक्यौँ हामी चाहिँ। त्यही हो कि घारेको हो?
जक्कै यही रहेछ। जुन बिहान एउटै त होला।
जिन्दगीमा ताल घुम्न आएको। ताल कहाँ? ताल यही हो।
यो ल ओहीबाट खुट्टा गइ जान्थ्यो। यही हो रे हाम्रो टाइगर ताल यही हो रे होइन गाइजहरू। अरू चाहिँ हाम्रो यता सब रेडी पोजिसनमा। ल है केटाहरू उद्घाटन भइसक्यो यहाँ। आफू त खेल्न जानिन्न, डुबेर मरेला भन्ने डर छ। ल ल अर्कोको पालो। ल ल ल अर्को गएका छन् है, पर्खा गएछन्। अरू यहाँ हुनुहुन्छ यहाँ। यस्तो खोला पो रहेछ। सब खेल्न जान्ने जान्ने मात्रै छन्। अरू यहाँ दर्शकहरू। यहाँ पौडी खेल्ने ठाउँ आइपुगेका छौँ हामी चाहिँ।
पौडी खेले आउनु त जाउ।
आफू भने खेल्न आउँदैन, मजा आइरहेछ। सब
देखियो।
गहिरो छ गहिरो। ल हाम्रो लेडिज, ल लेडिज फर्स्ट, ल लेडिज फर्स्ट। ल हेर न उद्घाटन भइसक्यो। आफू भने यति पनि आउनु जानु तपाईँ।
जाने हौ, जाने हौ, हिँड्दै आउ न।
हामी चाहिँ यहाँ बस्ने हो, मजाले हेर्ने हो। डुबाउला है डुबाउला। हेर न कस्तो तरिकाले गइरहेको। टाइगर टप अरे, टाइगर टप टक्क यो जङ्गलमा केही छैन सब। यहाँ एकजना, त्यहाँ दुईजना, यहाँ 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 सब छन्। अहिलेसम्म केटी भनेको एउटा मात्रै गएको छ है। ल
खेलेको के हुन्न के भेटी भेटी मात्रै भएन। आऊ के
आउन्न अरू,
के हुन्न, यो पानी माथि भिज्ने अनि जाने। आऊ
सकिन्छ भने जाँदा हुन्छ क्या।
आऊ लिउ आऊ हात लिउ के। आऊ के फेरि आएपछि राम्रो हुन्छ कि। आऊ
ल ल ल दुईजना। बाबु तिमी जान्छौ खेल्छौ भाइ?
म नानी बाबुहरूलाई अरे
म सक्दैन कि कहिले खेले आइनँ। नजान्नु मर्ने तिमीहरू जाकिएर मऱ्यो भने के हुन्छ?
के हुन्न के
त्यही हो। अब हामी यहाँ खेल्दैनौँ, धेरै बेर बस्दैनौँ। पानी पनि यति चिसो छ कि खेल्नेले खेलिरहेछन्, फोटो खिच्नेले खिचिरहेछन् होइन। म त सक्दैन सक्दैन, कोही आउने चाहिँ आइरहेछन्, ऊ माथि भर्खर आइरहन्, मजाले बस्ने हो। अब हामी हिँड्ने हो होइन। त्यही हो गाइजहरू, पौडी खेल्न पनि सकिन्न, मच्छर मारिरह अहिलेसम्म यहाँसम्म दौडेर आइयो। गुरुदेवहरू चाहिँ अझै पनि पुग्नु भएको छैन। यस्तो छ नि गो, यस्तो तरिकाले पौडी खेलिरहेछन्। आफू पनि यहाँ गर्मी खाइरहेको छ, गर्मी सहिरहेको छु। अहिले खेलिरहेको मजा
चाहिँ मसिनातिर आएको थियौँ होइन। अब यहाँ चाहिँ दुई हाल्यो।
देऊ न। त्यही हो, अरू सब पौडी खेलिरहेछन् यता। हामी चाहिँ यिनले चाहिँ सक्छन्, यिनको खुट्टामा चोट लाग्छ।
मेरो खुट्टा चोट लागेको छ गाइस, त्यही भएर चाहिँ खुट्टा चोट लगाएर टक्क होइन भएर आएन। म त पौडी खेल्न मिलिरहेन, यहाँ खुट्टामा घाउ छ, त्यही भएर म चाहिँ मुख सुख धोएर टक्क होइन बसिरहेको छु। यता नानीहरूले खेलिरहेको छ नि।
देखाउ गाइजहरू, त्यही हो, चुइङम खाने हो।
भाइले मिठाई ल्याइरहेको थिएँ इन्डियाबाट।
यहाँ मच्छर आउँछ नि, यसरी मार्ने, प्याट प्याट मार्ने, चुइङम खाने, बस्ने।
गर्ने
जाऊ न।
त्यही हो, मच्छरले खाले।
त्यही हो गाइस, त्यही भएर आज चाहिँ लगभग 10 किलोमिटर चाहिँ दौडिएँ होइन, 10 किलोमिटर। ए यहाँ चाहिँ खुट्टा यस्तो भएको छ क्या मेरो, त्यही भएर डुब्रिनै पनि राखेन। टक्क हाफ पोइन्टमा हामी है
यस्तो गर के पानीमा बस्नु
फेरि बसिरहेको छौँ यतातिर। विजय भाइ उता छन् टक्क होइन, आफ्नै लुक्समा छौँ, आफ्नै लुक्समा।
हाम्रो भर्खर आउनु भएको यहाँ ओनार, तपाईँहरू जानु नि होइन खेल्न? जानु, त्यहाँ दुईजनाले खेल्न लाग्नु भयो। यहाँ दुईजना, अहिले तिनजना, यहाँहरू, यहाँ कति गहिरो छ ओए खेल्न जाने हो?
डुबाउँछ त यार।
कहिले खेलेको छैन म त कसम,
कहिले खेलेन यार?
मैले खेलेन। जाम जाम, हिँड्दै जाम, हिँड्दै जाम, अनि नुहाएर आऊँ। ओए त्यहाँ जानु डुबाउनु त डुबाउनु नि, म त कहिले खेलेको छैन भयो, मा नुहाएर आउने कि योमा हुन्न, उता हुन्न।
तिमीले त डुबाउन क्या?
पौडी खेलिरहेको छन् है गाइजहरू। गो हाई हेर खतरा खेल्छन् एउटा, हेर न सब डराएको छन् यार गाइजहरू। मेरो अब खेलाइ लाग्छ।
जुत्ता हराउने न ओइ, जुत्ता हराउने न।
ल हाम्रो स्टार्ट है।
ल
नुहाउन भ्याएको नि जान्छु म, नुहाउन।
ल ल ल गयो है गयो केटा, गयो है गयो।
बस्छु म जान्न।
ल है ल
म सक्दैन हिजो नुहाउने।
जाऊ न उता, अहिले त बिचमा जाऊ न,
ओए बेटा, ओए पानीमा छिर्न है, जाडो छ लास्ट यार। ओए लास्टै चिसो छ यार।
जाऊ जाऊ।
गहिरो छ।
ओइ त्यहाँ, ओइ त्यहाँ भिडियो बनाइदिनु अरे।
ओए ओए पौडी खेल्छ है।
ल
अब यति नुहाउने।
जाऊ के हुन्न, डुब्दैन
तिमी अगाडि जाऊ न, तिमी अगाडि जाऊ न, मलाई सिकाउँदै लग न।
जाऊ के।
डुबाउन के जाऊ, तिम्रो अग्लो छौ के यार?
यहाँबाट भिडियो बनाएको भन्न ओइ कहाँ गयो त ओइ? छिटो क्या एकचोटि, छिटो गर। लाग्दैन क्या, जाऊ केही हुन्न।
लाग्दैन लाग्दैन,
जाऊ है, जाऊ जाऊ।
जाऊ क्या जाऊ, लाग्दैन।
म डुब्यो भने पर्दैन है।
म आउँछु क्या, ला तिमी जाऊ।
म ल ओइ एकछिन आऊ त कोही। जाऊ क्या, डुब्दैन कस्तो यार। ओइ जाऊ क्या, डुब्दैन ओइ।
ओ जाऊ न, केही हुन्न, ढुक्क भयो।
अरे यार डुब्दैन, जाऊ।
जाऊ के यार, जाऊ। कस्तो ओ विजय, जाऊ न मुना
ओइ पानीमा छिटो त।
ठुक्क मुना होइन तिमी
आँखै छैन भित्र, हुनु पर्यो नि यार।
त्यहाँभित्र मुटु छैन र।
लगाइछ र म डुब्छु, मऱ्यो भने नसम्झिनु।
ल डुब्यो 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 डुब्यो, देखिरहेछ। ल है ल देखिरहेछ है, देखिरहेछ। वा एक घन्टा, वा एक घन्टा, एक घन्टा, ल एक घन्टा। यहाँ छ गोप्रो। ल है ल गुरुजीले समात्नु भयो, समात्नु भयो। ल ल ल ल ल ल ल।
ओहो तक तक तक।
ऊ ऊ ऊ
ओ उदो उदो। यता चाहिँ स्विमिङ हुँदैछ साथीहरू होइन, डन्डीहरू साले डन्डीहरू खेल सबले पानी।
जरा रुको, सबर करो यार, मैं तल उधर जाता हूँ। साथीहरू यहाँ चाहिँ खतरा फालफुट रहन् कि कहाँबाट कहाँबाट होइन, त्यही भएर म चाहिँ यहाँबाट टक्क या यो ठाउँबाट फालफुटेर होइन, चिप्लो रहेछ बाटो यहाँ। त्यही भएर साथीहरू यहाँ चाहिँ रमाइलो भइरहेछ जस होइन। यो खोइ सब फालफुट है छिटो, के भइरहेछ तिमीहरूलाई भन त, कुन रोग लाग्यो? ल पानी भन्ने कुरा दह्रो खेल्नु पर्थ्यो यहाँबाट, अब भएन। ल हाम्रा खेलाडीहरू जारो भइरहेछ। ए कस्तो भयो त अनुभव, फिलिङ सुनाउन सब साथीहरूले होइन, जस मजा भयो होइन। हामी समथिङ 7 किलोमिटरको यात्रा सुरु यात्रा तय गरेर चाहिँ हामी यहाँसम्म पुगिसक्यौँ सब साथीहरू होइन, रमाइलो गर्दै। यहाँ दुई चाहिँ लुगेछिन्, यिनी दुईटी चाहिँ पानी खेल्दैन भन्छन् र के भयो अरे? कोहीले चाहिँ केही साधन प्रयोग गरेका छन्, कोहीले केही गरेका छन् होइन। ओ
त्यहाँ पौडी खेल्न। गुरुजी तपाईँ जान्नुहुन्न? गुरुजी तपाईँ जान्नुहुन्न खेल्न? किन? बोतल छ तपाईँको, बोतल नसकेपछि जानु के गुरुजी? ओइ ओइ सकियो अब जानु। गुरुजीलाई बैराग लागेको छ यसको। को डुब्न लाग्यो? डुब्न लाग्यो। म त नसकेर त्यहाँ माथि उक्लिएर उता गएको। नै त्यो त पानी धौधौ गएँ, डुब्जान्थ्यो, यिनीहरूले निकाल्यो त्यहाँ। ए यहाँहरूले खेलिराख्नु भएको टक्क होइन। गाइजहरू हाम्रो पौडी सौडी खेल्ने काम सकियो। म त धौ धौका नुहाएर मात्रै आएको, अरू त यहाँ माहेरहरू छन् पुरै पौडी खेल्ने। यहीँ यता बसेका छन् एकजना, यहाँहरू यहाँ बगाल छन्। तर हामी चाहिँ यता छौँ है। अब एकछिनमा कपडा लाउने अनि बिहान भाग्ने। जाम है, जुत्ता यस्तै लाउने त जाम नि अब त रेडी, कपडा सपडा त लगाम। जुत्ता यस्तैमा लगाउने चिसैमा झन्डै एउटा कालबाट बच्चा झन्डै डुब्यान थियो यार। म त अहिले माथि उक्लिने काम यता आउने आँटै होइन त्यहीँदेखि। म त गइसकेको थिएँ, केटीहरूले समाते आउने यार, यिनीहरूले समातेर बचे आउने यार। हेत्तेरिका तिमीहरूले हो त्यहाँतिर नत्र गइजान्थ्यो। यहाँ कोर्यो, टोली मुभ भइसक्यो। हाम्रा पौडी खेल्ने होनहार यता डुब्न ला दिदी।
म हो न आएर पौडी खेल्नेमा मैले बचाउँ के भन्नु पनि भन्नु न यहाँ।
हो यिनले बचाउन् साँच्चै, अरू कोही आएको थिएन, पछि अर्को को पनि आयो।
बाफ्रे, यहाँलाई बचाउने पनि मै हो, यहाँलाई
म त
झन्डै म मरेन गाइस पौडी खेल्ने।
तपाईँ त हाइट हुनुहुन्थ्यो, हाइटले त ट्याक्कै भ्याउनु पर्ने त।
त्यसो होइन, यस्तो यहाँले गराउनुहुन्थ्यो, मैले यहाँलाई धकेलेको छु पो, यहाँले फेरि मेरो यो तानिदिएर भयो कि नत्र मैले यहाँले पहिले बाहिर निकालिसक्थेँ।
म त नि जाँदाखेरि त्यहाँ चिप्लेर यहाँ हात फुस्केर यिनीहरूले समाते आउन्, त्यहाँदेखि त यता आउने आँटै भएन। अनि त्यहाँ उतादेखि उक्लेँ म त।
तिमी पहिले तपाईँहरू पहिले
कसले हामीले भने हाम्रो? ल ल ल ल गाइजहरू चिसो पानी खाइयो, को कोले घुटुघुटु पार्नुभयो, म त नुहाउने मात्रै गरेँ। यस्तो जङ्गल छ,
हामी मकैबारीमा आएको छौँ।
गीत गसीत गाउनु न। आहा रमाइलो छ हाम्रो टोली। ल
पुसप गर्ने पुसप गर्ने कि गएर
गर्ने कुसो गर्न मजा आउँछ। घाँटीमा के पर्यो? किरो किरो पर्यो घाँटीमा।
गाडीमा किरा पऱ्यो कि?
घर पो कसरी जाने हो यार? घर आउँ कि यार।
गाइजहरू, यो बुढा गाउँ, यो हाम्रो यो पौडी खेल्ने ठाउँदेखि हाम्रो टोली मुभ भइसकेको छ यतातिर। त्यहाँ देखा होइन कि यता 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 देखाएको छु, यता उता देखा अरे। त्यही हो गाइजहरू, हामी चाहिँ टक्क पौडी खेलेर आइसक्यौँ होइन।
हिँडेको अब
ल ल ल ल ल नाच्देऊ।
पानको
पात माया तिमीलाई सम्झन्छु दिनको रात मसँगी सल ल ल अघि घामीले किरो पऱ्यो, म अर्कै भएर क्या। ओ ल गीत गाम है, गीत गाम, गीत गाम है, नाचम नाचम है, नाचम नाचम। गुरुजी आज किन निराश हुनुभयो गुरुजी?
थाक्यो नि त बाबा यार, यति टाढो रहेछ अनि।
यहाँ झन् पौडी खेल्न नआउने जाराले खायो, म त माथिबाट भागी निक्लिएँ।
अघि देखाउन
ल गीत गा केटीहरू, गीत गा।
ल गीत गाउनुहोस्।
ल पानको पात
लाउरेमा त सोल्टिनी छुट्टीमा आएको, कुरा गर्छु सोल्टिनी, म त मरे तिम्रै सोल्टिना, ए सोल्टिना सोल्टिना सोल्टिना, लाउरेलाई
बागा बागा अरू पनि आएको छैन, छोडिदियो बाटो।
के गर्ने?
गाउनुहोस् न।
के गीत भन्नु न। हे यो बनाउनु।
हो मेरो भाइ विदेशमा
तिम्रो बुढा विदेशमा हो?
हाम्रो टिम चाहिँ धेरै छ, हामी चाहिँ ओह्रालो लागेर आधा आधा बाटोमा आइसक्यौँ होइन। कतिको रमाइलो भयो? यति मात्रै भयो? किन तपाईँ त खतरा पौडिनुहुन्थ्यो त, तपाईँ त खतरा पौडिनुहुन्थ्यो, किन त्यति मिठो भयो?
कालो आयो कि म।
हेर्न लाज मान्नु भयो। हाम्रो ट्रेनिङका केटीहरू पनि खतरा आउने है, केटाहरू हेर्नु कति पछि छोडेर केटीहरू पुरै अगाडि आएको छन् है। ल ल ल, खुट्टामा लड्किन्छ त के हो। ग्रुप हल्का जगिङमा हिँडिसक्यो, जगिङमा। अन्धकार भइसक्यो, पसिना त यहाँ खलखल बग्ला होइन। त्यही हो, अझै
अँध्यारो भइसक्यो यार।
10-15 मिनट लाग्छ होला रुम पुग्न। त्यही हो, गरिन सपायो। यहाँ अगाडि टक्क हुनुहुन्छ, अँध्यारो भइसक्यो यस्तो मौसम। टिकटक रात परिसक्यो। अहिले त कति भयो, 7:30 त भइगयो होला नि। हामी बल्ल बिपी चोक पुग्यौँ।
घाम
घाम्बो घाम्बो हजुर घाम्बो।
विजय भाइ भानुचोक नेपालगञ्ज काठमाडौँ।
ल ल ल, नाच्नुहोस् नाच्नुहोस्।
कसरी हेर्न बाबु, कतै हेर्छ हेर्न।
आउला है दाग। अब केही छिनमा हामी आफ्नो ठाउँ पुग्ने नै छौँ। फाइनली गाइजहरू हामी चाहिँ पुगिसक्यौँ। त्यही हो, जहाँदेखि निस्केको थियौँ हामी चाहिँ त्यही पुगिसक्यौँ है। यत्रो अँध्यारो भएको छ, केही अनुहार पनि चिनिन्न। यहाँ अगाडि दौडिरहेछन्। ल ल, अँध्यारो छ है। हामी चाहिँ पुग्यौँ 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 हामी।
गुरुजी म मरेँ।
तरिका गाह्रो भइगयो।
तरिकाले जाने, को को कहाँ जाने हो त्यहाँको जाउँ।
ल है, राम्रोसँग जानु होला।
ल have a safe.
अनुहारै देखिन्न गुरुजी आज त।
Okay, good night.
आज बडी ट्रेनिङ भयो, भोलि सबै आइदिनु होला।
भोलि नजिक हुन्छ, भोलि नजिक हुन्छ है, आउनु।
जाऊ विष्णु। ल गाइजहरू हामी चाहिँ लाग्यौँ रुमतिर। आऊ विष्णु।
त्यही हो, आज हल्का ढिलो भयो।